सी जिनपिङ चीनका प्रभावशाली र शक्तिशाली नेताको रूपमा स्थापित हुने देखिएको छ। राष्ट्रपति समेत रहनुभएका पिङ राष्ट्रपतिमा दुई कार्यकालको सीमा संसदबाट संशोधन गरिएपछि उहाँ पुनः सो पद प्राप्त गर्न सक्ने चर्चा भइरहेको छ। सत्तारूढ कम्युनिस्ट पार्टी अफ चाइनाले राष्ट्रपति र उपराष्ट्रपतिको दुई कार्यकालको समयसीमा हटाउने प्रस्ताव गरेको थियो। सन् 1990 देखि तानाशाहीलाई टार्न र एउटा मात्र दल भएको देश चीनमा सामूहिक नेतृत्व सुनिश्चित गर्नका लागि दुई कार्यकालको समयसीमा राष्ट्रपति र उपराष्ट्रपतिमाथि लगाइएको थियो। करिब 3000 सदस्य रहेको चीनको संसद नेसनल पिपुल्स कङ्ग्रेसलाई पश्चिमा केही राष्ट्रका नेताहरूले रबर स्टाम्प संसदको रूपमा पनि चित्रण गर्ने गर्दछन्। चीनमा महत्त्वपूर्ण संवैधानिक परिवर्तन पश्चात 64 वर्षीय सी जिनपिङ आजीवन राष्ट्रपति बन्न सक्ने बाटो खुल्ने तर्क गरिँदैछ। अहिले राष्ट्रपति सीको दोस्रो कार्यकाल जारी छ, जुन सन् 2023मा मात्र सकिनेछ। 10 वर्ष अघिसम्म पछाडि परेको चीन अहिले समृद्ध र शक्तिशाली देशको रूपमा अगाडि बढ्दैछ। चीन सुधारको नीतिलाई प्रोत्साहन गर्दै आफ्नो शक्तिलाई सङ्गठित गरी आधुनिक समृद्ध समाज निर्माणमा जुटेको दाबी गरिएको छ। सुधार प्रक्रियाकै कारण चीनले तीव्र आर्थिक विकास गर्न उन्मुख भएको छ। एजेन्सीहरूको सहयोगमा बालकृष्ण प्रसादको रिपोर्ट।